आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रेम एक निर्णय हो। जय मसीह। आज मंगलबार जनवरी 7 तारिक पुष 23 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 22 अध्यायको 37 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रेम गर्नु। जब व्यवस्थाका एक शिक्षकले सबैभन्दा ठूलो आज्ञा के हो भनी येशूलाई सोधे, उहाँले जवाफ दिनुभयो कि तिनले परमेश्वरलाई, अरूलाई र आफैलाई प्रेम गर्नुपर्छ। ध्यान दिनुहोस्, उहाँले यसो भन्नुभयो, तिमीले प्रेम गर्नै पर्छ, अर्थात् जोड दिएको। यसले तपाईलाई प्रेमको वास्तविक प्रकृति र व्यवहारको बारेमा धेरै कुरा बताउँछ। यदि प्रेम गर्नुपर्छ भनी आदेश दिएको छ भने यो भावनात्मक वा अनुभूतिको कुरा मात्रै हुन सक्दैन। साँचो प्रेम चाहिँ भावनाभन्दा बढी केही कुरा हो। यो त इच्छाको कुरा हो। त्यसैकारण येशूले हामीलाई यस्तो प्रेम अभिव्यक्त प्रकट गर्ने आदेश दिनुभयो। यो एक आज्ञा हो जसको पछि पछि प्रतिबद्धता आउँछ। भावनाहरू महत्त्वपूर्ण छन्, तथापि तपाईलाई जे जस्तो महसुस भए तापनि साँचो प्रेमले काम पनि गर्छ। द फ्रेड फ्याक्टर नामक पुस्तकमा मार्क स्यान्बर्न लेख्छन्, मैले धेरै समय पहिले बुझेँ कि मानिसहरूलाई मन पराउनु र तिनीहरूलाई प्रेम गर्नु फरक कुरा हुन्। कसैलाई मन पराउनु भावनात्मक प्रतिक्रिया हो। प्रेमभन्दा भिन्न मन पराउनु चाहिँ एउटा भावना हो। यसको कठिन पक्ष यो हो कि हामीले आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न सक्दैनौँ। कसरी ती भावना व्यक्त गर्ने भन्ने कुरा हामी नियन्त्रण गर्न सक्छौँ, तर ती भावनालाई नै चाहिँ होइन। एक स्वस्थ व्यक्ति रिसाउने छनोट गर्न सक्छ र पनि प्रेमपूर्वक व्यवहार गर्न सक्छ। भावना चाहिँ एउटा प्रतिक्रिया हो। सायद यो एउटा कारण हो कि येशूले आफ्ना शत्रुहरूलाई मन पराऊ भन्नु भएन। उहाँलाई थाहा थियो कि कसैलाई मन पराउनु वा मन नपराउनु सधैँ हाम्रो नियन्त्रणमा हुँदैन। मैले सिकेको छु कि अन्य कुराका साथमा प्रेम एउटा क्रिया हो। मैले कुनै व्यक्तिलाई मन नपराए तापनि उसलाई प्रेम गर्न सक्छु। त्यो काम गर्नु सही हो भन्ने थाहा भएको कारण मैले त्यस व्यक्तिको लागि कुनै विशेष काम गर्न वा उसप्रति विशेष रूपमा व्यवहार गर्न सक्छु, यद्यपि त्यसो गर्न मलाई मन नपरोस् वा विशेष भावना नजागोस्। अनि खास कुरा यहाँ छ, जब तपाईँ अर्को व्यक्तिप्रति प्रेमिलो रूपमा व्यवहार गर्नुहुन्छ, तब तपाईँका भावनाहरू तपाईँका कार्य अनुसार चल्न सुरु गर्छन्। यसकारण अब अगाडि बढ्नुहोस् र मन परे वा नपरे तापनि मानिसहरूलाई प्रेम गर्ने निर्णय गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।